ल साथीहरू, आज हाम्रो यात्रा रहेको छ बोराबन टु विराटनगर नोबेल हस्पिटलसम्म।
यताबाट त सजिलो छ
यहाँ हाम्रो काकाज्यूको अलिकति अशक्त हुनुभएर उहाँलाई हस्पिटल एडमिट गर्न लगिरहेका छौँ। यता हुनुहुन्छ मेरो काकाजी, यता मेरो सुरज भाइ, अगाडि काका हुनुहुन्छ सुमन काका, अनि ड्राइभर दाई। ल त साथीहरू, भरे फेरि बाटो बाटोको म देखाउँदै जानेछु। हुन त अगाडि बस्नुपर्ने थिएछ है भ्लग बनाउनेलाई त।
यहाँ बाटो चाहिँ किन त्यो नयाँ बनाएको बाटो चाहिँ दामी छ हौ।
कहाँ गयो?
मध्यपुर छेउ क्या जाँदा त।
ए त कतिचोटि बनाइसकेँ। ल साथीहरू, हामी फाइनली आइपुग्यौँ नोबेल हस्पिटल। यहाँ काका बिमारी हुनुहुन्छ र काकालाई ट्रिटमेन्टको लागि हामीले लिएर आएका छौँ। आमामा, हस्पिटलको भिड देख्न सक्नुहुन्छ साथीहरू। नोबेल हस्पिटल हो यो चाहिँ। बाफ्रे, लाइन, टिकटको लाइन देख्न सक्नुहुन्छ साथीहरू हस्पिटलमा। हस्पिटलमा यस्तोहरू देख्न सकिन्छ साथीहरू, सबै देख्न व्हिलचेयरमा लगेको मान्छेहरू। यता मेरो बिमारी हुनुहुन्छ मेरो काका। यो त फार्मेसी रहेको छ। कति हो कति मान्छे त लाइनमा। यो सबै यो नयाँ आउनेहरू रजिस्टर गर्ने ठाउँ रहेको छ। यो मान्छेहरू देख्न सक्नुहुन्छ, पल्लै छेउसम्म रहेको छ। ओपिडी कार्ड काटियो हामीले, अब हामी जाँदैछौँ 102मा जानुपर्ने। यो चाहिँ फार्मेसी रहेछ, नोबेल ल्याब रहेछ भने यतापट्टि चाहिँ फार्मेसीमा दबाई किन्नेहरूको घुइँचो रहेको छ। यो चाहिँ ओपिडी रहेछ। अब हामी यहीँबाट जाँदैछौँ। गाडी छिर्ने ठाउँै बनाइदिएको छ यहाँनिर, हिँड्ने ठाउँ पनि बाटोहरू सिँढी नराख्दैन। यो चाहिँ व्हिलचेयर कुदाउने ठाउँ बनाइदिएको हो, सिँढी नराखेर यहाँनिर देख्न सक्नुहुन्छ। अब हामी आइसक्यौँ यहाँनिर। न्युरो सर्जरी यता रहेछ, न्युरो सर्जरी ओपिडी हो। मान्छेहरू त कति कति त भित्र पनि 102 नम्बर कोठा पनि कति भित्र रहेछ हौ यहाँनिर। अब एमआरआई गर्नुपर्ने भयो। काकाको चाहिँ पछाडिको नसा च्यापेको हुनाले हामी आज नर्सरी नोबेलमा आएका छौँ। यो रहेको छ न्युरो सर्जरी ओपिडी। बिमारीहरूको सबै यहाँनिर कुरुवा बस्नु भएको छ, सबैतिर देख्न सक्नुहुन्छ कुरुवै कुरुवा। एमआरआई कोठा नम्बर 23।
जानु नि तै पनि। यता काका एमआरआई गर्नु जानु हुँदैछ, हाम्रो जुलन काका। राम्रो ठाउँ रहेछ यो चाहिँ एमआरआई गर्ने। जानुभयो एमआरआई गर्नु। सुरज ठिक छौ? 22,500 एमआरआई गर्नु। माथिबाट खिच्दाखेरि नोबेल हस्पिटलको यो मेन गेट आउने जानेको दृश्य, त्यो गोलो गोलो देखिँदै गरेको त्यो पार्क बन्न लागेको रहेछ। माथि छतमा गएर माथिबाट भिडियो निकाल्नु खोजेको थिएँ, तर माथि जान बन्द रहेछ बाटो, जान पाइएन। नोबेल हस्पिटलमा हिँड्दा हिँड्दा थाक्यो, अब खाजा खान गइरहेका छौँ। देख्नु सक्नुहुन्छ यो चाहिँ नोबेल हस्पिटलको यो न्युरोलोजीको खाजा खाने ठाउँ राखेको छ। दुईटाको 50 दिन, दुईटा दिन न। सिँगडा खान गइरहेको छु साथीहरू। आज नोबेल हस्पिटलको पनि देख्न सक्नुहुन्छ। नोबेल हस्पिटलमा सिँगडाहरू के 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 नाम त थाहा छैन यिनीहरू। टिकट बहिनी, कति सानो सानो नानीहरू हो। स्कुल छैन? स्कुल कि कलेज? बहिनी स्कुल पढ्छ कलेज? कतिमा पढ्नुहुन्छ? 12 पढिसकेको? आहा, दिएको टोकन दिएको त। देख्नु सक्नुहुन्छ मिठाईहरू। हजुर मिठाईहरू। खाजा खान गइरहेका छौँ हामी। अब मेरो पालो सिँगडा मगाएको छु मैले चाहिँ। तातो सिँगडा पार्कै बनाउनु आँटेको रहेछ यहाँनिर। यो दुबोहरू यसरी छ रोपेको देख्दाखेरि। यो चाहिँ नोबेल हस्पिटल रहेको छ साथीहरू। विराटनगरमा गर्मी, आमामा यति साह्रो गर्मी छ कि। त्यो गर्मीमा त्यो आन्टीले मकै पोलिरहेछ, बाफ्रे। ल अब हामी नोबेल हस्पिटलबाट निस्क्यौँ। काकाको एमआरआई भयो, रिपोर्ट आएन। रिपोर्ट दिएको कहिले हेर काका? पर्सि होइन। अब हामी लाग्यौँ नोबेलबाट निस्केको नोबेल हस्पिटल। मर्नु भयो अरे काका। अनि त्यस्तो दुख्दा त अनि बरु यत्तिकै बस्नु जस्तो हुन्छ नि है काका,
म त जिन्दगीभरि यत्तिकै बस्छु जस्तो भएको।
त्यो भित्र है।
यो दुखाइ त केही पनि होइन, त्यो निसासिँदा त
ए निसासिएको पो?
निसासिएको नि सास फेर्नु नसकेको भएको क्या। म मरे मरे भन्छु, झन् छोड्दैन भन्छु, कस्तो कुरा।
अनि त्यो डाक्टरहरूले के सुन्छ कसाईहरूले?
बाटो
फेरि अहिले जाम भयो।
के मतलब छैन यिनीहरूलाई, यस्तो छ नि त। जस्तो ठाउँमा यसरी एम्बुलेन्सहरू आइरहेको छ, बाटो
यो सफारीहरूलाई त एक ठाउँ राख्नुपर्ने हो नि त। बिचराले उहाँले ढिम्की नै चढायो।
लात्तै लात लाग्यो।
ल साथीहरू, अब हामी नोबेलबाट निस्क्यौँ, निस्केर अब घरतिर तर्फ लाग्दैछौँ।
हुन्छ नि त, यसरी हेरिन्थ्यो। यहाँ पनि यस्तो लगाइदियो कस्तो हुन्छ नि अनुहारमा। यो चाहिँ उठिहाल्छ कि भनेर
यो चाहिँ हस्पिटल लाइन कञ्चनबारी रहेको छ। यताबाट हाइवे जान्छ भने यताबाट चाहिँ नोबेल हस्पिटल जाने बाटो रहेको छ। यो हस्पिटलबाट निस्केपछि हामी यो फिल गुड बार ग्रिलमा छिरेका छौँ। दामी रहेछ फिल गुड बार। सबैजना बसेर खाइराख्नु भएको छ। दामी रहेछ त, बाइक त यहाँ झुन्डाइदिएको रहेछ। यो बारमा चाहिँ गाना बजाइदिएर ओरिजिनल साउन्ड निकाल्न गाह्रो भयो, त्यसैले ब्याकग्राउन्ड म्युजिक हालिदिइरहेको छु। बारलाई निकै राम्रो डेकोरेसन गरेको रहेछ, देख्न सक्नुहुन्छ। वेटरले सुरुमा हामीलाई मकै ल्याइदियो भने पछिबाट पानी सर्भ गरिरहेछ वेटरले।
मलाई।
जुलन काका, सुरज भाइ र ड्राइभर दाईको लागि चाहिँ चिकन मोमो आएको छ। सुमन काका र मैले चाहिँ चिकन बिरयानी अर्डर गरेका छौँ। पेय पदार्थमा भने lemon juice, banana lassi juice, mango lassi juice रहेको छ। आयो चिकन एग बिरयानी। ल त साथीहरू, हामी काका भतिज चिकन बिरयानी खान गइरहेका छौँ। कस्तो टेस्ट रहेछ तपाईँहरूलाई अन्तिममा म भन्नेछु। अलिक सानो चम्ची छैन? सानो चम्ची छैन भाइ?
त्यो त्यसले
ए हो, डाडु जस्तै रहेछ यो त। ल भाइ भाइ।
चिकन बिरयानी बाहिर होटलमा पहिलोचोटि मैले चाहिँ खाएको, घरमा त बनाएर खाएकै थिएँ, तर बाबालाई मिठो रहेछ है यो बारमा, टेस्टी। खाना भने पनि खाजा भने पनि हामीले यहाँ खाजा खाइसक्यौँ। अब हामी घरतिर प्रस्थान गर्न लागिरहेका छौँ। खाजा खाएर हामी फेरि निस्केका छौँ। यो फिल गुड बारदेखि विराटनगर इटरी खरान रोड रहेको छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ एयरपोर्ट जाने बाटो रहेको छ, यो एयरपोर्ट चोक। खाजा खाइयो, अब घरतिर हामी लाग्दैछौँ। Bye bye Biratnagar. यहाँबाट चाहिँ सिधै महेन्द्र चोक जोगमुनि पुग्ने बाटो रहेको छ यो। अब हामी यता दाहिने मोडिँदैछौँ। त्यहाँ पनि हाम्रो अस्पताल रहेछ। कञ्चनबारीदेखि हामी पूर्वतर्फ लाग्यौँ। बजार लागिरहेको रहेछ सानोतिनो। यस्तो देख्दाखेरि कस्तो लाग्दो देखिन्छ। यो अहिले हिँडिरहेको रोड चाहिँ विराट चोक विराटनगर हाइवे रहेको छ। साथीहरू, मेरो भिडियो अधुरो भयो। हस्पिटलमा बस्दाखेरि अति नै निन्द्रा लागेर गाडीमा पनि सुति पो गइएछ।